नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली आज पनि एउटा विशेष संवाद ल्याएर उपस्थित भइसकेको छु। मलाई यति बेला प्रविधि संयोजनमा रमिता विकलले साथ दिइरहनु भएको छ। रेडियो केबिएम एफएम 89.9 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम केबिएम बहसमा हामी समसामयिक विषयवस्तुमा छलफल गर्छौं, बहस गर्छौं। सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक लगायत समाजका विविध विषयवस्तुमा गहन छलफल विश्लेषण गर्ने यस कार्यक्रममा हामी कहिलेकाहीँ प्रत्यक्ष संवाद गर्छौं, कहिलेकाहीँ रेकर्डेड संवाद प्रस्तुत गर्छौं, कहिलेकाहीँ राष्ट्रिय बहसहरू पनि प्रसारण गर्छौं। विविध विषयवस्तुमा बहस गर्ने यस कार्यक्रममा हामी स्थानीय निकायका विभिन्न गतिविधिहरूलाई पनि तपाईँको माझमा प्रस्तुत गर्छौं। जनप्रतिनिधिसँग सम्बन्धित सरकारवाला कर्मचारीसँग पनि छलफल गर्छौं। त्यही सिलसिलालाई जोड्नका लागि आज कमलबजार नगरपालिका नगर कार्यपालिकाको कार्यालय कमल बजारमा निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ लोक बहादुर शाही। हजुर, उहाँसँग हामीले संवाद गर्ने भनेर सामाजिक सञ्जालमा यसअघि पनि तपाईँलाई जानकारी गराएका थियौं। कमलबजार नगरपालिकाका समसामयिक विषयवस्तुहरू, विशेषतः नगरपालिकासँग ठोकिने जोडिने विभिन्न विषयवस्तुमा छलफल गर्नेछौँ आज। त्यसका लागि हाम्रो स्टुडियोमा कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोक बहादुर शाही स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँगको यो बहस कार्यक्रमको अन्तिम प्रहरसम्म सुनेर साथ दिनुहोला, यो श्रोतालाई आग्रह गर्न चाहन्छु। रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। रेडियो मार्फत सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न भूभागमा प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने त्यसै गरेर फेसबुक लाइभ मार्फत पनि हाम्रो यो प्रसारणलाई हेरिरहनु भएको छ। फेसबुकमा हेर्ने, युट्युबमा हेर्ने र सामाजिक सञ्जालसँगै रेडियो मार्फत सुन्ने श्रोतालाई स्वागत गर्दै अब म आजका अतिथि कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोक बहादुर शाहीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रेडियो केबिएम एफएमको कार्यक्रम केबिएम बहसमा यहाँलाई।
धन्यवाद।
अब नगरपालिकाका विविध विषयवस्तुहरूमा हामी छलफल गर्नेछौँ। सुरुवातमा जाउँ, यहाँको कार्यालयमा आगमन पश्चात पालिकामा के कसरी सेवा प्रवाह भइरहेका छन्, पालिकाको वस्तुस्थिति के छ, यहाँबाट सुरु गरौँ।
म आए पश्चात म 81 फागुन 26 गते हाजिर भएको हो यो नगरपालिकामा।
हजुर
तत्पश्चात अब यो सेवा प्रवाहलाई अलि सरल, सहज र छिटो छरितो, अलि जनमुखी टाइपले सेवा प्रदान गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले सर्भिस डेलिभरी मेकानिजम हाम्रो जुन कर्मचारी संयन्त्र छ त्यसलाई सक्रिय बनाउने र केही कर्मचारी व्यवस्थापनका कुराहरू पनि सँगै जोडेर आएका छन् होइन।
हजुर हजुर
त्यसो भएको हुनाले अहिले म आए पश्चात हुन त यहाँ अब अन्य पनि समस्याहरू अलिकति सर्भिस डेलिभरीमा यो हाम्रो कार्यालय व्यवस्थापनको विषय पनि एउटा हामीले महसुस गऱ्यौँ होइन।
हजुर।
यसरी गर्दाखेरि हामीले अहिले जे होस् हामीले कार्यालय पनि आफ्नो पुरानो भवनमा भनौँ न अस्थायी प्रकृतिको बनेको थियो, त्यसमा हामी सरेका छौँ र हामीले यसरी चाहिँ हामीले कार्यालय व्यवस्थापन गरिरहेका छौँ।
केही व्यापक रूपमा सुधार पनि भएका छन्। केही कुरा जुन पालिकाले गरेको निर्णयप्रति केही नागरिकको असन्तुष्टि पनि छ। जस्तो यहाँले जानकारी गराउनुभयो, पालिकाको अस्थायी प्रकृतिको आफ्नै भवनमा सरेको र सेवा प्रवाह गरिरहेको सन्दर्भ जोड्दै गर्दा यसअघि थुप्रै भाडाका घरहरू प्रयोग भएका थिए र त्यसमा पालिकाको लाखौं रकम खर्च भइरहेको थियो। त्यसबाट चाहिँ जोगिनुभयो भनेर त्यो कदमको नागरिक स्तरबाट पनि समर्थन र साथ प्राप्त भएको छ। तर यो पालिकामा अन्य पालिका जस्तो एकदम सुविधा सम्पन्न भवन कहिले बन्छ, गत स्थानीय सरकारमा पनि बनेन, यो स्थानीय सरकारको पनि समय अवधि सकिने लाग्यो, तर पालिकाले भवन पनि बनाएन भन्ने खालको गुनासो पनि आएको छ। जस्तो यहाँ नजिकै छेउ पञ्चदेवल विनायकले आफ्नो सुविधा सम्पन्न भवन बनायो, अन्य अन्य पालिकाले पनि बनाइरहेका छन्। तर कमलबजारको पालिकाको जुन प्रशासनिक भवनको सन्दर्भमा के भइरहेछ गतिविधि?
प्रशासकीय भवनको सन्दर्भमा अघि पनि मैले अब जानकारी गराएँ होइन। यो यता भाडा को हामीले अब निजी भवनहरू होइन घरहरू भाडामा लिएर हामीले सेवा प्रवाह गरिरहेको अवस्था थियो।
हजुर।
तर अलिकति कस्तो भन्दाखेरि अब विकास निर्माणको सन्दर्भमा जस्तै अलिकति नियमित अलिक चाहिँ नि यो छ नि फजुल खर्चहरू घटाउने होइन, मितव्ययी हुनुपर्ने अवस्था हुन्छ। किनभने यसै पनि हामीले सङ्घ र प्रदेश सरकारमा निर्भर हुनु परेको छ होइन, विभिन्न किसिमका अनुदानहरू आउँछन् होइन, हाम्रो आन्तरिक स्रोत नै छैन क्या। त्यसले गर्दाखेरि अब एकातिर कर्मचारीहरूको व्यवस्थापन करारमा कर्मचारीहरू छ, शिक्षकहरूको होइन हामीले तलब भत्ता बिहोर्नुपर्छ। तर कस्तो भन्दाखेरि हाम्रो आन्तरिक स्रोत नै छैन। करिब करिब हेर्दाखेरि अहिले त्यही 45-46 लाखको हाराहारीमा मात्रै छ। त्यो भने एकदमै न्यून हो कि 0 पोइन्ट कति 1% पनि हुँदैन क्या टोटल बजेटको।
त्यसो भए हुनाले हामीले अलिकति यो मितव्ययिता अपनाउनै पर्ने अवस्था सिर्जना भएको छ अहिले होइन। त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अब हुन त एउटा चाहिँ तपाईँले उठाउनु भएको सवाल के भन्दाखेरि मुख्य कुरा होइन, हाम्रो यो स्थानीय यो कमलबजार नगरपालिका को सरकारका नीति कार्यक्रमहरू होइन, जति पनि सेवा प्रवाहहरू छन् त्यसलाई एकदम सहज ढङ्गले सरल ढङ्गले प्रवाह गर्नका खातिर चाहिँ भवन चाहिँ एउटा मुख्य कुरा हो कि। जब होइन कर्मचारीहरू एउटा चाहिँ अलिकति अलिक कम्फोर्टेबल होइन, अब त्यो कन्ड्युसिभ इन्भाइरोमेन्टमा बसेर उसले सर्भिस डेलिभरी दियो भने त्यो एकदमै प्रभावकारी रहन्छ।
हजुर।
तर के भन्दाखेरि हामीले अब उताको चाहिँ पुरानो भवन भन्ने छ नि जुन अस्थायी प्रकृतिको, त्यसमा पनि कोठाहरू त्यति पर्याप्त छैनन्, भएका पनि कन्जेस्टेड छ, थुप्रो सामानहरू पनि छ त्यहाँ होइन।
हजुर।
त्यसो भएर अलिकति हामीलाई त्यसलाई अझै यो सेवा प्रवाहलाई कसरी चुस्त गराउन सकिन्छ भन्ने कुरालाई हामीले अझै पनि हेरिरहेका छौँ। अब अर्को कुरा कस्तो भन्नुहुन्छ भने प्रशासकीय भवन चाहिँ पहिले बनिसक्नुपर्ने थियो होला होइन। अब त्यो चाहिँ अब हामी निकै ढिलो छौँ। सबै पालिकाहरू अब असमकै सन्दर्भमा भन्ने हो भने 10वटै स्थानीयमा 9वटाको सायद आफ्नै भवन छ होइन, बनिसकेको छ होइन, तर हाम्रो चाहिँ बनेको छैन।
हजुर।
अब यसको पछाडिको हेर्दाखेरि चाहिँ अब थुप्रै कारणहरू हुन सक्छन् होइन। अब एउटा चाहिँ अहिले अब मैले अब फेस गरिरहेको अब जग्गा प्राप्तिको विषय पनि हो होइन।
हजुर।
जग्गा प्राप्तिको विषय धेरै अगाडि बढेको छ होइन। अब करिब करिब होइन कमलबजार नगरपालिकाको नाममा नै त्यो चाहिँ जग्गा दर्ता भइसकेको भन्ने जो पुरानो घर भाडामा दिएको स्थान छ नि, त्यसमा अब त्यो अलि विवादित के के होइन, के नमिलेर होइन, अब कसैको इन्ट्रेस्ट मिट पनि भयो होला अथवा के भयो, त्यो चाहिँ अगाडि बढिरहेको छैन। अब अख्तियारमा मुद्दा छ, सतर्कता केन्द्रमा मुद्दा छ होइन। अब त्यो भएको हुनाले त्यसलाई चाँडो चाहिँ नै टुङ्ग्याउनुपर्छ र अनि यो प्रशासकीय भवन निर्माण प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हो र त्यसैमा हामीले प्रयास गरिरहेका छौँ। चाँडोभन्दा चाँडो अब जग्गा प्राप्ति गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ होइन।
हजुर।
त्यसपछि चाहिँ नि अब भवन निर्माण जस्तो कार्य पक्कै पनि होइन, यो अलिकति खर्चिलो पनि हुन्छ, अलि यसले समय लिने पनि हुन्छ होइन। त्यसो भएको हुँदा अब यो प्रक्रियामा छ र तत्पश्चात अब हामीले सबै जग्गा प्राप्ति लगायतका होइन त्यसको चाहिने डिपिआर बनाउनुदेखि लिएर त्यसको थुप्रो प्रक्रिया छ कि होइन, लागत अनुमान बनाउनुदेखि लिएर त्यो भइसकेपछि बल्ल अनि हामी प्रशासकीय भवन निर्माणमा प्रवेश गर्छौँ।
हजुर। प्रशासकीय भवनको सन्दर्भ पाटो एकातिर छ, तर पालिकाले दिने सेवा प्रवाहमा सुशासनका कुरा, न्यायोचितका कुरा, ती कुराहरू पनि एउटा महत्त्वपूर्ण हुन्छ। यसअघि थुप्रै उदाहरणहरू पनि जस्तो आम नागरिकहरूले बुझ्ने गरी भन्नुपर्दा पालिकामा व्यापक भ्रष्टाचारका कुराहरू अथवा अन्य सेवा प्रवाहमा सहज रूपमा नभएका नागरिकहरूले सहज रूपमा सेवा नपाएका ती गुनासाहरू पनि व्यापक रूपमा आउँछन्। यो बीचमा एउटा प्रशासकीय अधिकृतको अथवा पालिकामा एउटा कार्यकारी भूमिकामा आइपुग्दा तपाईँको ती कुराहरूमा महत्त्वपूर्ण भूमिका हुन्छ, सेवा प्रवाहका कुरा होस् अथवा अन्य सुशासनका कुराहरूमा। त्यसतर्फ के के सुधार कुराहरू भए, के थिएन, के भएको छ तपाईँले यो नेतृत्व सम्हाल्दै गर्दा?
अब विषय कस्तो भन्दाखेरि अब सुशासनको सन्दर्भमा अब सर्भिस डेलिभरी सबभन्दा होइन जनताले एकदमै अनुभूत गर्ने गरी एकदम छिटो छरितो होइन, बिना झन्झट होइन, अब उहाँहरूको पाइपर्ने स्थानबाट नै सेवा सुविधाहरू पाउनुपर्ने हुन्छ, त्यो नागरिकको हक पनि हो होइन। र जहाँसम्म भयो अब भ्रष्टाचार नियन्त्रणको कुरा म आइसकेपछि मलाई लाग्दैन कि होइन अब कहीँ कतै होइन हाम्रो चाहिँ नि अब कर्मचारी संयन्त्र होला अथवा अन्य अन्य होइन पदाधिकारी कसैबाट पनि त्यस्तो छैन होइन, अब यो सेवाग्राहीबाट घुस लियो घुस खायो अथवा यहाँ चाहिँ केही चलखेल भयो भन्ने मैले सुनेको छैन होइन। अब कसैले अब मार्केटमा अथवा कहीँ होइन अब असान्दर्भिक ढङ्गले होइन अब यसो न अब यो पूर्वाग्रही ढङ्गले कसैले बोलेको छ भन्ने मैले त्यो सुन्नुमा आएको छैन। त्यसो भएको हुँदा अब यो चाहिँ हुनु हुँदैन होइन, भएको पनि छैन। मैले अझै यसलाई थप अझै एकदम पारदर्शी बनाउने मेरो एकदमै प्रयत्न छ होइन, मैले प्रयास गरिरहेको छु। मेरो ब्युरोक्रेसी होइन हाम्रो यो चाहिँ नि कर्मचारी साथीहरू लगायत होइन त्यस्तो अहिले मैले त्यस्तो चाहिँ नि गरेको जस्तो लाग्दैन है, तर त्यसो गर्न पनि हुँदैन।
हजुर।
त्यसो भएको हुनाले जस्तै अब जहाँसम्म विषय सन्दर्भ के छ भन्नुहुन्छ भन्दाखेरि जति स्पेस जति चाहिँ हामीलाई उपलब्ध छ होइन, जति साधन स्रोतहरू जति हाम्रो चाहिँ अब भवनकै पनि कन्जेस्टेड छ भने अपुग छ होइन। यसका बावजुद पनि हामीले त अब सेवा प्रवाहलाई त हामीले सुचारू राख्नु नै पर्ने हुन्छ र हामीले राखिरहेका छौँ। त्यो चाहिँ अब हामीले अब भोलिका दिनहरूमा होइन, अब प्रशासकीय भवन अलिकति राम्रो अवस्थाबाट सेवा प्रदान गर्ने हुने नै होला पछि गएर होइन। तर अहिले चाहिँ जे जति स्रोत साधन छ हामीले त्यसलाई एकदमै अधिकतम प्रयोग गर्दै होइन, अलिकति जनतालाई अनुभूत हुने गरी हामीले सर्भिस डे हाम्रो सेवा प्रवाह भइरहेको छ।
हजुर, अब सेवा प्रवाहको पाटोसँगै जोडिएको कुरा जस्तो जुनै योजनाहरू निर्माणहरू समयमा सम्पन्न हुनका लागि समयमै त्यो बजेट प्लानिङ गर्नुपर्ने, त्यसपछि त्यो कार्यान्वयन प्रक्रियामा छिटो लिएर आर्थिक वर्ष नसकिनु अगावै विशेष त यो असारे विकासको कुराहरू जीविस हुँदादेखि नै भनौँ न त्यो कुराहरू आउँछ। जहिले पनि यो कार्यान्वयनको पाटोमा एकदम सुस्तता ढिलाइ भइराखेको भन्ने व्यापक जनगुनासो असन्तुष्टि आउँछ। यो बिचमा अहिले रिसेन्टलीको अवस्था के हो, जस्तो अब यो आर्थिक वर्षको हामी यो समय चौमासिक उसरी समीक्षा हुनुपर्ने होइन हुने समयमा आइपुग्दा अहिले के के कामहरू भइरहेका छन्, के हुँदैछन्, विशेष त विकासका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा बजेटिङका कार्यान्वयनको चरणहरू के के भइरहेका छन्?
तपाईँले सही कुरा उठाउनुभयो। जस्तै अलिकति बजेटहरू होइन योजना कार्यान्वयनको सन्दर्भमा तपाईँले भने जस्तै अलिकति पछि गएर कार्यान्वयन हुने होइन, समयमा सम्पन्न नहुने, भए पनि कमर्सियल टाइपको मेटेरियल प्रयोग हुने होइन, कम क्वान्टिटीमा हुने, अब यस्ता विविध चाहिँ समस्याहरू चाहिँ सुन्नमा आएको छ होइन। जस्तै मैले भने नि अलि ढिलो गत अबको सन्दर्भमा म अलि ढिलो आइपुगेँ होइन, भनौँ चैत्रमा आएँ, त्यसपछि पनि त्यहाँ सुरुवातै भएको अवस्था थिएन, अलिकति के के होइन, अब कार्यालय प्रमुखको विवाद अन्य अन्य थुप्रै हुन सक्छन् होइन, विषय थुप्रै विषयहरू जोडेर आएका हुन सक्छन्।
हजुर।
र अहिले चाहिँ त्यही पनि हामीले गत सालको चाहिँ विनियोजित त्यो जुन बजेट अनुरूपका योजना कार्यक्रमहरू सक्दो हामीले प्रयास गरेर होइन, पदाधिकारी हामी सबै कर्मचारी होइन, सबै सरोकार राख्ने व्यक्तिहरू को चाहिँ नै एउटा साझा प्रयत्नबाट हामीले त्यो बजेट कार्यान्वयन गर्न ढिलै भए पनि हामीले सफल भएका छौँ होइन। तर अहिले अलिकति यहाँको ट्रेन्ड भनौँ अथवा के के होइन अलि नमिलेको जस्तो पनि होइन, अब जस्तै सुन्नमा पनि आएको मान्छे धेरै जसो आफ्नो अभिमत पनि जाहेर गर्छन् होइन, यो बजेटै समयमा आइदिन्न कि एउटा ठुलो यो समस्याको रूपमा रहेको छ। अहिले पनि कस्तो भने टाइममा आइदिने कि अलि अब धेरै समन्वय गर्दा प्रयास गर्दा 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 बल्ल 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 जे होस् होइन अब जनप्रतिनिधिजीहरू एक ठाउँमा आइपुग्नु भयो होइन, र ढिलो भएर बजेट पास भयो। नभए कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि मैले त यो वर्ष एकदमै समयमै श्रावण 4 गतेको कार्यपालिकाको बैठक हामीले एउटा सेड्युल होइन कार्यतालिका नै निर्माण गरेका थियौँ कि यति भित्र यो जस्तै योजना सम्पन्न गर्ने सन्दर्भमा त विभिन्न चरणका कामहरू हुन्छन् नि त होइन, जस्तै स्थलगत सर्वे गर्ने कुरा, लागत अनुमान निकाल्ने कुरा होइन, अनि अर्को चाहिँ नि उपभोक्ता समिति अब कुन विधिबाट त्यो चाहिँ नि निर्माण गर्ने भन्ने हुन्छ, उपभोक्ताबाट हो कि कुनै ठेकेदार कम्पनीबाट गर्ने कि होइन, अब त्यसको लागि बिडिङ गर्नुपर्ने हुन्छ होला होइन।
हजुर।
त्यसो भएको भएर अनि अहिले अब थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। र अहिले हामीले अस्ति नै मैले भर्खरै पनि हामीले यति अब एउटा टाइम तोकेर नै होइन यसको मसान्तभित्र सबैले यो चाहिँ नै उपभोक्ता समिति गठन लगायतका लागत अनुमान होइन स्थलगत त्यो सर्वेक्षण गरेर सम्झौता गर्न आउनु भनेर मैले सूचना चाहिँ हामीले त्यो जारी गरिसकेका छौँ।
हजुर। हजुर।
अब आशा हेरौँ होइन, अब हामी सबै त्यसैमा काम गरिरहेछौँ, हामी समन्वय पनि गरिरहेछौँ। यो वर्ष चाहिँ एकदमै समयमै के एकदमै समयमा, चाहे त्यो ठुला अहिले त कस्तो भन्दा 10 लाखभन्दा माथिका चाहिँ योजनाहरू सबै उसमा यो के अरे बोलपत्र आउनु होइन बाट चाहिँ नै हामीले त्यो सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी बिडिङ डकुमेन्ट तयार गर्दैछौँ। त्यो पनि अब लगतै एक हप्ता 10 दिनभित्रै हामीले त्यो बोलपत्र आह्वान गर्छौँ। अन्य सबै कुराहरू चाहिँ नै अब हामीले प्रत्येक 10वटै वडालाई हामीले पत्राचार गरिसकेका छौँ। र म अनुरोध पनि गर्न चाहन्छु कि सबै वडा अध्यक्षज्यूहरूलाई 10वटै वडाका वडा अध्यक्षज्यूहरू होइन, अनि सरोकार राख्ने अन्य राजनीतिक दल, उपभोक्ता, सचेत नागरिक होइन, शिक्षक सबैले चाहिँ नै कस्तो भन्दाखेरि त्यो छनौट भएका योजनाहरूको विवाद नहुने गरिकन होइन एउटा सर्वपक्षीय भेला आयोजना गरेर त्यो चाहिँ नै मुख्यतया कस्तो भन्दा उपभोक्ता समितिमै विवाद हुन्छ क्या। अर्को कहिले अब यहाँ अर्को एउटा समस्या कस्तो पनि छ भन्दाखेरि पहिला पर्याप्त छलफलहरू होइन, अनि त्यो सोच विचार नगरिकनै योजना छनौट गर्ने, कति लागत लाग्ने त्यहाँ पनि हामीले विचार पुर्याउँदैनौँ। तर योचोटि चाहिँ अब मैले सबैलाई अनुरोध गरेको छु, वडा अध्यक्षज्यूले पनि महसुस गर्नुभएको छ यो विषयलाई। अहिले चाहिँ नै हामीले यथासमयमै भनौँ न, निर्धारित समयमा नै हामीले सबै योजनाहरू सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
हजुर, अब तपाईँ चैतमा कार्यालयमा, विशेष त कमलबजार नगरपालिकाको कार्यालयमा आउनुभयो र त्यस यता तपाईँले जति समय व्यतीत गर्नुभएको छ कार्यालयमा, गत आर्थिक वर्षको पनि अन्तिम अन्तिम चरणमा आइपुग्दा पनि त्यो पनि कार्यान्वयन गर्नुभयो, बजेटको कुराहरू अन्तिममा भए पनि थुप्रै। यो वर्ष पनि अब निरन्तर यहाँको जुन प्रशासनिक महत्त्वपूर्ण भूमिका छ, यसमा गत वर्षको आर्थिक जुन पाटो कतिको कार्यान्वयन भयो, विशेष त यो बेरोजूको कुराहरू अथवा बजेटै कार्यान्वयन नहुने कुराहरू, यी कुराहरू व्यापक रूपमा आउँछ। अब यो वर्ष के कस्तो अपेक्षा गरिरहेको छ?
गत सालको अब हामीले सबै हेर्दाखेरि कस्तो छ भन्नुहुन्छ भन्दा 52 करिब करिब होइन 52 करोड कति भन्दाखेरि 49 लाख जतिको बजेट थियो टोटल।
हजुर।
त्यसमा चाहिँ नै 44 करोड 95 लाख जति खर्च भयो। त्यो अब यसो हेर्दाखेरि प्रतिशतमा हेर्दाखेरि 85 हो होइन। करिब करिब चालुको अलि बढी छ, पुँजीगतको अलिक कम छ होइन, त्यो प्रगति हेर्दाखेरि। तर हामीले झन्डै झन्डै सबै योजनाहरू हामीले सम्पन्न गरेका छौँ होइन। गत सालको सन्दर्भ त्यो हो। अनि अहिले चाहिँ नि यो वर्षमा अब हामीले अब टोटल बजेट हेर्नुहुन्छ भने 55 करोड भनौँ न, करिब 55 लाख जति छ होइन। यो चाहिँ नि सबै अब 10वटा वडाका योजनाहरू पनि सब चाहिँ नै अब छनौट भएर सूत्रमा इन्ट्री भइसकेको अवस्था हो होइन। त्यसो भएको भएर अब यो वर्ष त हामीले करिब होइन यो प्रगति चाहिँ नै अझै बढ्ने गरी हामीले कार्ययोजना नै निर्माण गरेका छौँ होइन। र अब त्यसरी चाहिँ हामी कार्यान्वयनमा जान्छौँ।
अब यो बजेटका कुराहरूमा कस्तो कुरा छ भने अहिले बजेट अधिकांश जस्तो अन्य विभिन्न भौतिक संरचनाहरू निर्माणमै बढी चाहिँ बजेट विनियोजन भउने त्यो किसिमको, तर अघि पनि काम गुणस्तरीयताको कुराहरूमा अथवा त्यो कुराहरूमा चाहिँ केही कमी कमजोरी रहन्छ र त्यसको निगरानी सुपरिवेक्षणका कुराहरूमा अलि चुक्यो कि भन्ने खालको कुराहरू हुन्छ। त्यसमा कस्तो खालको कार्यालयले गरिराखेको छ?
जस्तै एउटा के छ भन्नुहुन्छ भने एकदमै सान्दर्भिक क्वेसन छ हेर्नुहोस् होइन, बडा अलि जटिल विषय पनि हो यो। जस्तै हामी जुनसुकै पनि योजनाहरू छनौट गर्छौँ, चाहे त्यो सिँचाइको होला, पूर्वाधार होला, अन्य के के होला, भवन होला, बाटा होला होइन। त्यसको एउटा जब सम्झौता गर्नु पूर्वका थुप्रै चरण हुन्छन्, हामीले लागत अनुमान निकाल्छौँ होइन, सम्झौता गर्छौँ, उपभोक्ता समिति गठन हो कि फर्मबाट गर्ने हो कि अब के केबाट निर्धारण भएर त्यो अगाडि बढ्ने हुन्छ।
हजुर।
र त्यसमा चाहिँ नि अनुगमन मोनिटरिङ पार्ट चाहिँ नै अब हाम्रो संयन्त्रले उपप्रमुखज्यूको संयोजकत्वमा होइन एउटा चाहिँ नै समिति नै गठन हुन्छ होइन। त्यसको चाहिँ एकदमै लागत अनुमान अनुसार नै चाहिँ त्यो बनोस् होइन, एकदमै निर्धारित गुणस्तरमा बनोस् होइन, अलि दिगो होस् भन्ने हामी त्यसमा चाहिँ नै अलिक विशेष हामीले ख्याल गरेका हुन्छौँ होइन। हामी त्यो पक्षलाई अलिकति बढी जोड दिएका हुन्छौँ। तर यहाँ चाहिँ के भइदिन्छ भन्नुहुन्छ भन्दाखेरि हुन त यता हाम्रो संयन्त्रले पनि अनुगमन गरेकै हुन्छ होइन। अब उपभोक्ता समिति अलि यहाँनिर चाहिँ के के अलिकति उपभोक्ता समिति पनि जागरुक हुनु पऱ्यो नि त भन्दाखेरि उहाँले त्यो बन्ने कुनै पनि योजनाहरू को त्यो लाभग्राही भने त त्यहाँकै उपभोक्ता हो नि त होइन।
हजुर।
त्यो उपभोक्ता बढी चनाखो भइदिनु पऱ्यो कि म अनुरोध गर्न चाहन्छु होइन।
हजुर।
हाम्रो योजना हाम्रा लागि बन्ने योजना ठिक ढङ्गले बनिरहेको छ कि छैन हेरिदिने होइन, अनि बनेको छैन भने त्यसको सूचना हामीलाई पुर्याइदिने होइन। अथवा निर्माण कुनै पनि योजना निर्माणमा संलग्न उपभोक्तालाई पनि सजग गराउनु पर्यो होइन। ठेकेदार कम्पनीलाई पनि हामीले चाहिँ नै होइन उसलाई पनि सचेत गराउने, सजग गराउने होइन। यी कुराहरू प्राविधिक मूल्याङ्कन पनि गर्ने होइन। यी सम्पूर्ण कुराहरू चाहिँ नै सबैको भूमिका, आफआफ्नो भूमिका सबैले निर्वाह गर्यो भने त्यो एकदम ठिक ढङ्गले सम्पन्न हुने हुन्छ। होइन भन्दा जस्तै कस्तो भन्दाखेरि जसका लागि बनेको त्यो पक्ष, त्यो व्यक्ति निष्क्रिय भइदिने होइन, कुरा मात्रै काट्ने, गुनासो मात्रै गर्ने भएपछि कसरी ठिक ढङ्गले बन्छ त्यसैले मैले सम्पूर्ण अहिले 63 वडाका सम्पूर्ण उपभोक्ता होइन, सचेत नागरिक, शिक्षक होइन, सबै लक्षित वर्ग होइन, जसका लागि त्यो योजना कार्यान्वयन हुन गइरहेको छ, उहाँहरूले कुन योजना कसका लागि कहाँ कति लागतमा कुन परिणाममा बन्दैछ भनेर सूचना हामी पनि सहज ढङ्गले उपलब्ध गराउँछौँ। त्यो चाहिँ नि सूचना चाहिँ नि त्यो जानकारी राख्ने एउटा सचेत नागरिकको कर्तव्य पनि हो। सबैले चाहिँ नि त्यसरी चाहिँ नि हजुरहरूले अलिकति रुचि राखिदिनु भयो, अलि सक्रियता देखाइदिनु भयो भने ती योजनाहरू मलाई लाग्छ एकदम ठिक ढङ्गले, एकदम उपयुक्त तरिकाले निर्धारित गुणस्तरमा सम्पन्न हुन्छन् भन्ने लाग्छ।
हाम्रा श्रोतालाई जानकारी गराउँ, यति बेला जो भर्खरै रेडियो खोलेर सुनिरहनु भएको छ, रेडियो केबिएम एफएम 89.9 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम केबिएम बहस सुन्दै हुनुहुन्छ। सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक लगायत विविध विषयवस्तुमाथि छलफल गरिने यस कार्यक्रममा हामी यति बेला कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लोक बहादुर शाहीसँग छलफल गरिरहेका छौँ। पालिकाका विभिन्न सेवा प्रवाहका कुरा अथवा सुशासनका कुरा के कसरी चाहिँ अगाडि आफ्ना गतिविधि पालिकाले बढाइरहेको छ, यससँग सम्बन्धित रहेर पनि कुराकानी गरिरहेका छौँ। हामीले उहाँसँग छलफल गर्ने भनेर हिजो जानकारी गराए पश्चात थुप्रै केही प्रतिक्रियाहरू पनि आएका छन् आम नागरिक स्तरबाट, ती पनि हामी समेट्ने कोसिस गर्नेछौँ। जस्तो अधिकृतज्यू, यहाँलाई पुनः पनि स्वागत गर्दै, विशेष त तपाईँ एउटा शिक्षा क्षेत्रबाट प्रतिनिधित्व गर्ने, विशेष त यहाँको बढी अध्ययन अथवा बढी लामो समय कार्य शिक्षा क्षेत्रसँग संलग्न व्यक्तित्व भएका कारणले पनि आम शिक्षाका क्षेत्रमा व्यापक रूपमा सुधार हुन्छ कि पालिका स्तरको भन्ने त्यो जनताले अपेक्षा गरे र यहाँको पृष्ठभूमि पनि त्यो भएको हुनाले हुन त थुप्रै ठाउँमा कार्य अनुभव पनि रह्यो। असमकै पनि जस्तो मगलसेन, तुर्महा हुँदै कमलबजारको एउटा प्रमुख प्रशासकीय अधिकृत रूपमा काम गरिसक्नु भएको त्यो अनुभव र लगायत अन्य ठाउँमा पनि थुप्रै समय काम गर्नुभयो। जस्तो अब शिक्षामा थुप्रै किसिमको समस्या छन् पालिकामा, यसअघि पनि अब जस्तो नतिजाका कुराहरूमा एकदमै न्यूनका कुराहरू होस् अथवा अन्य गुणस्तरीय कुराहरूमा त्यो कुराहरू के कस्तो अवस्था छ वस्तुस्थिति, अनि जसरी यो तपाईँ आएपछि एउटा करारमा लिएका शिक्षकहरू हटिसकेपछि त्यो निर्णय कतिपय तवरले केही आलोचित पनि भएको छ, त्यो निर्णयसम्म कसरी पुगियो र अब चाहिँ यहाँ अगाडि कसरी चाहिँ त्यो किसिमको जनशक्तिलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ, कसरी चाहिँ काम अगाडि बढ्छ, यससँग सम्बन्धित रहेर पनि केही कुरा राखिदिनुहोस् न।
अब यो चाहिँ एकदमै सान्दर्भिक क्वेसन हो होइन। म शिक्षा क्षेत्रकै मान्छे होइन, म शिक्षामा नै अब प्रासदेखि होइन, प्रासबाट नियुक्ति हुँदा मैले शिक्षा क्षेत्रमा थुप्रै काम गरेँ, थुप्रै जिल्लाहरूमा पनि काम गरेँ र मेरो चासोको विषय हुनु स्वाभाविक पनि हो होइन। र म भोलि अब यो भूमिकाबाट फिर्ता भएपछि होइन मैले फेरि जानुपर्ने भनेको मैले पुनः शिक्षामा नै हो। र यसमा अलिकति मैले विभिन्न पालिकाको पनि छ र यहाँको सन्दर्भलाई पनि जोड्न चाहन्छु। अलिकति समस्या के भयो भन्नुहुन्छ भन्दाखेरि यो जसरी विद्यालयहरू यो शिक्षाको पहुँचको सन्दर्भमा जसरी विद्यालयहरू हिजो कुनै मापदण्ड बिना विद्यालय नक्साङ्कन नभइकन अथवा व्यक्तिगत लहरले अथवा के के कारणले गर्दाखेरि विद्यालयहरू खोलिए होइन, त्यहाँ खुले विद्यालयहरू पनि खुले, विद्यार्थीहरूले पनि त्यहाँ एक्सेस पनि भयो, पहुँच पनि भयो, शिक्षकको व्यवस्था पनि। पहिला पहिला त के थियो भन्नुहुन्छ भन्दाखेरि म मङ्गलसेनै हुँदाखेरि त्यस्तो खासै स्रोत हामी केही दिन्थेनौँ कि, त्यो समुदायले नै बेहोर्ने हुन्थ्यो होइन। पछि पछि आएर राहत कोटाहरू आए, के के आयो, यसरी गर्दाखेरि पछि हामीले एउटा कार्यविधि मापदण्ड बनाएर राहत कोटा पनि वितरण गऱ्यौँ होइन। यसरी अब यसको सुरुवाती कस्तो भयो त भन्दाखेरि हिजो विद्यालय खोल्ने जुन सञ्चालन गर्ने अनुमति नै हचुवाका भरमा भयो कि, जस्तै कहाँ कति स्कुल चाहिने, कुन स्तर कुन लेभलको स्कुल चाहिने होइन, मावि कुन ठाउँमा चाहिने होइन, अनि कुन ठाउँमा कुन टोलमा चाहिने, प्रावि चाहिने, कुन टोलमा निभावी चाहिने होइन, त्यहाँ विद्यार्थी सङ्ख्या पुग्छ पुग्दैन, अथवा चाहिने त्यो समुदायको क्षमता के हो, त्यसले त्यो धान्न सक्छ कि सक्दैन, त्यसलाई सही तरिकाले सही ढङ्गले त्यसलाई सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने विभिन्न विषयहरूलाई वास्तवमा गहन रूपमा विश्लेषण नगरिकनै त्यो अनुमति प्रदान गरियो। त्यो हिजो अब यो सङ्घीयता अथवा यो स्थानीय सरकारमा आउनु पूर्वको विषय हो है। अहिले त त्यो राइट, त्यो अधिकार भने त त्यो सञ्चालन अनुमति दिने, त्यसलाई खारेज गर्ने, त्यसलाई चाहिँ नि समायोजन गर्ने, तहमिलन गर्नेदेखि लिएर थुप्रै अधिकारहरू स्थानीय सरकारलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको छ र त्यही अनुसार अगाडि बढेको सन्दर्भ छ। र अब भयो के भन्नुहुन्छ भन्दाखेरि त्यसरी विद्यालय खुले, रिसोर्स छैन, अहिले पछाडि आएर त विद्यार्थी नै छैन कि। अब त्यो सबै अभिभारा त्यो चाहिँ दायित्व भनेको स्थानीय सरकारमा आयो र त्यो मर्ज गर्ने कि त्यसलाई चाहिँ अर्को स्कुलमा मिलाउने कि अथवा त्यसलाई अलिकति कक्षा घटाएर ठिक्क ठिक्क त्यहाँको चाहिँ आवश्यकता अनुसारको र त्यो चाहिँ हाम्रो पालिकाको पनि त्यो एउटा क्षमता हुन्छ नि त। जस्तै अघि नै भने तपाईँको चाहिँ विषय सन्दर्भ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो लगानीको कुरालाई हेर्दाखेरि आन्तरिक स्रोत छँदै छैन, सबै चाहिँ विकास निर्माणको लागि प्राप्त अनुदान चाहिँ नि तपाईँको चालुतिर शिक्षक कर्मचारीहरू पाल्नुपर्ने, जसले गर्दाखेरि त विकास निर्माण त प्रभावित हुने हुन्छ हो, स्वाभाविक ढङ्गले भएको पनि छ क्या यहाँ कमलबजारमा। लगायत यो यहीँ पनि होइन कि यो समग्र चाहिँ अहिलेको सबैको अवस्था यही हो। त्यसो भएको हुनाले अब यहाँको विद्यालयलाई अलि यहाँको शिक्षालाई सुधारका लागि पछिल्लो चरणमा म आइसकेपछि अब धेरै कुराहरू जस्तै भनौँ न विद्यालय 9वटा विद्यालय मर्ज भएको छ, 8वटा विद्यालय डाउन साइज भएको छ होइन, तह मिलान भएको छ कि अलि गरेको छ। थुप्रै कति करिब करिब 55 जना टिचरहरूको पनि शिक्षक सरहरूको पनि एउटा चाहिँ उहाँहरूले पनि आफ्नो नोकरीबाट होइन बाहिरिनु परेको अवस्था छ र यो दुःखद पक्ष हो होइन। तर के भन्दाखेरि यो बाध्यता पनि त छ नि सँगसँगै होइन। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि अब हेर्दाखेरि अब विद्यार्थी चाहिँ त्यहाँ छँदै छैन होइन, छ भए पनि एकदम न्यून छ क्या, एकदम न्यून छ। अब त्यसलाई त हामीले त्यहाँ त त्यसमा त काम गर्नुपर्ने भयो नि त, र त्यसलाई त्यो अवस्थालाई अलि सुदृढ तरिकाले अगाडि बढाउन, अलि त्यसलाई सुधार गर्न शिक्षा क्षेत्रका विकृतिहरूलाई होइन, त्यसलाई चाहिँ गर्नको लागि यहाँभन्दा अगाडि नै यहाँको चाहिँ यो पहिलाको साथीहरू भनौँ न, यहाँको शिक्षा शाखा, हाम्रो शिक्षा शाखा लगायत यहाँ नगर शिक्षा समिति होइन, जनप्रतिनिधिहरूले पहिलादेखि नै यसैमा काम गर्दै हुनुहुन्थ्यो, गरेर आइरहनु भएको थियो। तर वास्तवमा निर्णय भएको थिएन कि, निर्णय भएको थिएन। म आइसके पश्चात चाहिँ होइन यसलाई मैले त के भन्छु भन्नुहुन्छ भन्दाखेरि यदि सुधार विकास गर्ने हो होइन, सुधार गर्ने हो होइन, सबै गर्ने हो भन्दाखेरि पहिला शिक्षालाई सुधार्नुपर्ने हुन्छ कि होइन, के आवश्यकता छ।
हजुर
अहिले त परिवेश सन्दर्भ धेरै परिवर्तन भएको छ नि त। अहिलेको त माग आवश्यकता एकदमै फरक छ होइन। अहिले टेक्नोलोजीको कुरा बढी उठिरहेछ, आइटीको कुरा आएको छ, सिपमूलक शिक्षाका कुराहरू होइन। शिक्षा चाहिँ सैद्धान्तिक हुनु हुँदैन, व्यवहारिक हुनुपर्छ। सिप भएको जनशक्ति उत्पादन गर्नुपर्ने अवस्था छ होइन, हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नुपर्ने कुराहरू छ होइन। त्यसो भएको हुनाले यसरी चाहिँ नै अहिले हेर्दाखेरि जस्तै विद्यालय तह मिलान, समायोजन अनि दरबन्दी मिलानका कुराहरू जे होस् यो एउटा राम्रो एउटा सुरुवात भएको छ होइन। यसलाई हामीले निरन्तरता दिनुपर्छ। यसलाई अन्यथा सोचिदिनु भएन क्या कसैले पनि।
हजुर।
जस्तै अब कसैले नोकरी अब कसैको हुनसक्छ होइन, बिचरा नोकरीबाट बाहिरिनु परेको अवस्था दुःखद हो त्यो, तर सुधारका सन्दर्भमा जाँदाखेरि त त्यो विषयलाई पनि अलिक सामान्य रूपमा लिइदिनु पर्ने हुन्छ।
हाकिम साहब, अब यो अर्को कुरा पनि जस्तो अलि पहिले काम गरेका कर्मचारीहरू अथवा शिक्षा क्षेत्रै होस् अथवा अन्य पालिकामा कतिपयको यो पाउने पारिश्रमिक पनि रोकिएको छ, त्यो भुक्तानी भएन भन्ने गुनासो पनि छ, के हो त्यो खास?
त्यो चाहिँ एकदमै मैले धेरै एकदम फेस गरिरहेको विषय त्यो पनि हो कि म प्रष्ट रूपमा मैले कार्यपालिका बैठकमा र मैले जहाँ जहाँ जवाफ दिनुपर्ने हो त्यो ठाउँमा मैले के भनेको छु भन्नुहुन्छ भन्दाखेरि हामीले भुक्तानी दिने के हुन्छ भन्दाखेरि कुनै पनि कर्मचारीको पहिला त उसले चाहिँ नियुक्ति हुनु पर्यो त्यसको हो।
हजुर।
नियुक्ति गर्ने आधार भनेको कार्यपालिकाको निर्णय होला अथवा भर्ना प्रक्रिया होला होइन, उसँग नियुक्ति हुनु पर्यो, त्यसपछि उसको हाजिरी हुनु पर्यो होइन, हाजिरी पनि त हुनु पर्यो नि होइन। अनि त्यसपछि गएर चाहिँ कार्यपालिकाले सरकारले चाहिँ बजेटको सुनिश्चित गरिदिनु पर्यो होइन। अब यी यसो हेर्दाखेरि न करारको चाहिँ तपाईँको म्याद थपको निर्णय भएको छ, न उसँग नियुक्ति छ, न उसको हाजिरी छ, न बजेटको सुनिश्चितता गरिएको छ। यी चारैवटा छैन भनेपछि अनि मैले अनि त्यो चाहिँ नै उहाँहरूले काम गरेको जति हो, जति महिना जति अवधिको त्यो मैले दिन सक्ने अवस्थामा रहेन। मैले प्रष्ट के भनेको छु भन्दाखेरि यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र मसँग समन्वय गरेर यो के हो त, यो भुक्तानी नहुनाको आधार कारणहरू के हुन् भनेर प्रष्ट हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले मैले यो चारवटा कन्डिसन भने नि त, चारवटा, यो चारवटा नभएको अवस्थामा मैले भुक्तानी दिन सक्ने
किनकि असन्तुष्टि चाहिँ उठिराख्ने एउटा समाधानको प्रक्रियामा त जानु पर्ला नि त।
होइन। त्यो चाहिँ के भन्दाखेरि यदि अब समय धेरै अगाडि बढिसकेको छ होइन। त्यो हल गर्ने कस्तो भन्दाखेरि कुनै समस्या सिर्जना हुन्छ, स्वाभाविक पनि हो होइन। विभिन्न किसिमका चाहिँ मागहरू हुन्छन्, इन्ट्रेस्टहरू हुन्छन् होइन, त्यसलाई सम्बोधन गर्नुपर्ने पनि हुन्छ होला होइन। त्यो हुँदाखेरि समस्या जतिखेर चाहिँ नि उसको समस्याको सिर्जना जतिखेर भयो त्यतिखेर त्यसको सम्बोधन गरिनुपर्ने हुन्छ कि। त्यो त कतिखेर सम्बन्धित अब पीडित पक्ष हाम्रो कर्मचारी साथीहरूले जतिखेर चाहिँ उहाँहरूको चाहिँ नि त्यो पारिश्रमिक पाएको थिएन त्यो त्यतिखेरै उहाँहरूले सक्रियता देखाउनु पर्थ्यो। त्यो सक्रियता देखाइसके, चासो देखाइसकेपछि सम्बन्धित पक्ष कार्यालय र चाहिँ तपाईँको जनप्रतिनिधिज्यूको होइन कार्यपालिकाले त्यतिखेर समाधान गर्नुपर्ने विषय हो। अब अहिले यति आउँदाखेरि त अब तपाईँको 2 वर्ष पछाडि यता आएर त अब फेरि कसरी चाहिँ त्यो करारको निर्णय हुन्छ, कसरी चाहिँ त्यो करारको म्याद थप हुन्छ, कसरी चाहिँ के हुन्छ होइन। अनि अब त्यस पछाडिको कुरा अर्को स्पष्ट हुनुपर्ने सबैले के पनि हो भन्नुहुन्छ भन्दाखेरि यस्ता तलब भत्ता यस्ता अनिवार्य दायित्वका कुराहरू चाहिँ तपाईँको दायित्व सारेको हुनुपर्छ कि। प्रत्येक वर्ष हामीले काम गर्दै जान्छौँ र हामीसँग बजेट नहुन सक्छ, त्यो त्यसै वर्षको चाहिँ आगामी वर्षमा चाहिँ नि त्यो चाहिँ दायित्वमा सार्ने र त्यो चाहिँ नि नगरसभा लगायत कार्यपालिकाले त्यसलाई स्वीकार गरेको हुनुपर्छ र बजेटिङ पनि गर्नुपर्ने हुन्छ कि। त्यो त अनिवार्य दायित्व हो नि त तलब भत्ता भन्ने कुरा। त्यहाँ नछुट्याइदिने, उता चाहिँ बजेटको सुनिश्चित नगरिदिने अनि दिनपर्छ पाउनुपर्छ भनेर त त्यो अलिकति हच्चुवा भएर भन्न त मिलेन नि।
अब यति बेला करार सेवामा कार्यरत कर्मचारीका सन्दर्भमा अन्य अन्य ठाउँमा हाम्रो पालिकामा पनि बेला बेलामा हट्ने फेरि राख्ने त्यो कुरा यहाँ पनि कुनै कुनै कालखण्डमा थियो। फेरि अहिले देशव्यापी रूपमा जुन पछिल्लो जुन परिपत्रलाई लिएर होइन, जुन खर्च कटौतीका कुराहरूलाई लिएर अन्य अन्य ठाउँमा ती कुराहरू आइरहेछन्। जुन अहिले अब के हुन्छ भन्ने यहाँ कतिपयको मनमा त्यो किसिमको छ। हाम्रो पालिकामा सम्भवतः भनौँ न लगतै केही निर्णय हुँदैछ कि कतै भन्ने ती शङ्का उपशङ्का पनि छन्। यस विषयमा प्रश्न पारिदिनु न।
अब यसमा कस्तो भने अहिले अर्थ मन्त्रालयको एउटा विज्ञप्ति मार्फत होइन करारका कर्मचारीलाई सेवाबाट हटाउने भन्ने सन्दर्भ छ होइन। त्यसमा धेरैजसो कतिपय पालिकाले धेरैजसो होइन नेपालभरिको कुनै कुनै पालिकाहरूले एक्सनमा गइसक्नु भएको छ, हटाउने पुरै निर्णय भइसकेको छ, कार्यान्वयन भइसक्यो। कतिपयले के हो भनेर समन्वय गर्दै हुनुहुन्छ होइन। तर त्यसमा उसले चाहिँ परिपत्रले के भनेको हो भन्नुहुन्छ भन्दाखेरि स्वीकृत दरबन्दीमा उसले स्वीकृतिका कुरा मात्रै गर्छ कि स्वीकृत दरबन्दी कुनै कारणवश रिक्त रहेमा होइन, पछिल्लो त अब हाम्रो प्रदेश यता ऐन पनि आयो नि त होइन स्थानीय सेवाको, अनि त्यो मुख्यमन्त्रीको सहमति लिएर त्यहाँ चाहिँ नै उसले रिक्रुट गर्न सक्छ, भर्ना गर्न सक्छ होइन। अब सो बाहेकको तपाईँको चासोको विषय किन हामीसँग त थुप्रै करारका छन्, अब थुप्रै प्रकृतिका पनि छन् कि होइन।
थुप्रै प्रकृतिका पनि छन्।
अनि त्यो भएको हुनाले अब यसो हेर्दै जाँदाखेरि परिपत्रमाथि सङ्घीय सरकारले पनि के चाहिँ गर्दैन भन्दाखेरि उसले पनि प्रष्ट छैन क्या। त्यहाँ पनि उसले मात्रै के बोल्यो भन्दाखेरि स्वीकृत दरबन्दीको कुरो मात्रै उसले बोलेको छ, सो बाहेकका अन्य तपाईँको ओएनएम गरेर स्थानीय सरकारले बनाएका कर्मचारीहरूको बारेमा बोल्दैन होइन। अब यहाँ चाहिँ नि के भन्दाखेरि ओएनएम गराएर अनि त्यो चाहिँ नि स्थानीय सरकारले कर्मचारी राखेको छ होइन। त्यसो भए हुनाले यसमा अझै पनि अब हामी अध्ययन गरिरहेछौँ होइन। यसरी अब हतपत होइन तुरुन्तै अब हामीले एक्सनमा जाने अवस्था चाहिँ देखिँदैन होइन। अध्ययन गरेर यसको सम्बन्धित निकायमा हामीले चाहिँ नि राय माग गरेर होइन त्यसपछि मात्रै हामीले त्यो निर्णयमा जान्छौँ होला।
हजुर, हामीले समाज सञ्जालमा राखेको स्ट्याटसमा नि केही प्रतिक्रिया मध्येको एउटा प्रतिक्रिया के थियो भने जस्तो गाउँ गाउँमा सेवा भन्ने कुराहरू छ, जस्तो यो कृषि र पशुतर्फको विशेष त पालिकामा निर्णय पनि भयो, तर त्यो कार्यान्वयनको कुरामा कहाँनिर समस्या भयो, किन चाहिँ कार्यान्वयन हुन सकेन, केही ठाउँमा कार्यान्वयन पनि भयो, केही ठाउँमा कार्यान्वयन भएन।
हो यो
त्यो कुराहरू आम जनस्तरसम्म कृषकले त गाउँमै सेवा पाउनुपर्ने, त्यो तपाईँहरूले किन चाहिँ काम भइरहेको छैन, यो हाकिम साहब प्रश्न पारिदिनु न के हो खास?
अब यो हेर्नुहोस् है, अब यो चाहिँ अलिकति यो कृषि र चाहिँ पशुको सेवालाई योलाई अलिकति जनताको तल चाहिँ होइन घर दैलोबाट नै त्यो सेवा पाउनुपर्छ, नजिकबाट पाउनुपर्छ भन्ने विषयलाई मनन गर्दै हामीले चाहिँ नि एउटा जनप्रतिनिधिज्यू हामीले एउटा निर्णय गऱ्यौँ होइन। अहिले के गर्ने त भन्दाखेरि अहिले अलिकति केही केही वडालाई क्लस्टरमा राखेर सेवा दिने भनेर यता चाहिँ नि एउटा मस्टा प्रणालीमा राखेका छौँ होइन। हामीले 10, 9 र 7 त्यहाँबाट हेर्ने, अनि एउटा गैरीटाँड राख्ने होइन, 4 र 5 त्यहाँ राख्ने, अनि त्यस पछाडि एउटा चाल्सा र बयालालाई एउटा सेवा केन्द्रमा चाहिँ राखेर यसरी चाहिँ नि अलिक कृषि र पशु भनेको त अलिकति अलिक बढी महत्त्व बोकेको विषय पनि हो। किन भन्दाखेरि अब अहिलेको डेटाले नै भन्छ तपाईँको 78को उसले चाहिँ जनगणनाले 80% चाहिँ नै कृषिमा निर्भर छ होइन। त्यसो भन्नाले हामीले त बजेटिङ गर्दा यी सारा जे गर्दा नि कृषिलाई बढी फोकस गर्नु पर्थ्यो, अलिकति हामी त्यसमा अलिकति कता कता चुकेका छौँ होइन। अब यसरी हामीले सेवा दिने भनेर राख्यौँ। अनि यता मोस्टाबण्डालीमा साथीहरू गइसक्नु भएको छ होइन, वीरपतमा पनि अब जाने उसमा हुनुहुन्छ। अलिकति कस्तो भन्दाखेरि यहाँ कतिपय यसो न यो कर्मचारीहरूको अलिकति इन्ट्रेस्ट र कता कता के के भनौँ न, अब त्यसले गर्दाखेरि अलिकति हामीलाई अलिकति अवरोध सिर्जना भएको हो होइन। हामी अब त्यसलाई सहज ढङ्गले त्यसलाई अगाडि बढाउँछौँ। त्यो पक्कै पनि हामीले त्यो केन्द्र सेवा केन्द्र त्यहीँ सञ्चालन गर्छौँ, यसमा एकदम विश्वस्त भए हुन्छ होइन। अलिकति बिचमा कस्तो भन्दाखेरि केही भने नि मैले कुनै कुनै अमुक व्यक्तिका इन्ट्रेस्टहरू बाँचिएका र त्यो कता कता कतै कतै जोडिएको के अब के के भएन, त्यस्तो त्यस्तो छ, अलिकति अल्झन छ। हामी त्यसलाई चाहिँ अलिक हामीले
हजुर, पालिकाको सकारात्मक अभ्यास मध्ये केही राम्रा गरिएका कामका कुराहरू पनि केही दिन अगाडि कार्यक्रममा प्रश्न पारिएका थिए, राखिएका थिए।
गर्छौँ, सुल्झाउँछौँ।
त्यसभित्रको एउटा पालिकालाई डेलिभरी गर्ने, सेवा प्रवाह गर्ने कुराहरूमा अन्य ठाउँमा अभ्यासै नभएको कुरा, जस्तो राष्ट्रिय परिचय पत्र पालिकाकै विभिन्न यो सहयोग सहजीकरण समन्वयमा सञ्चालित गरेर नागरिकलाई दिने कुराहरू भइरहेको थियो। अब विषयमा त्यहाँ चाहिँ अहिले हामीले सूचना अनि प्रवाह गरिरहेका छौँ त मर्मत सम्भार कुराहरू अथवा त्यो कुराहरू छ, त्यो कुराहरूसँग सम्बन्धित रहेर अब पालिकाले त्यो सेवा यसपछि निरन्तरता दिन सक्ने नसक्ने, गर्ने नगर्ने र यसबाट के कस्तो परिरहेको छ, बाहिर के मेसेज भइरहेछ?
अब यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा यो राष्ट्रिय परिचय पत्रको जुन सेवा हामीले यहाँ उपलब्ध गराएका थियौँ सबैभन्दा प्रभावकारी के सबैभन्दा राम्रो यो चाहिँ अब विशेष गरिकन मेयर साहबको पहलमा होइन, मेयरको मेयर होइन। त्यसै गरी अब अर्को अब जहाँसम्म त्यो सेवाको सन्दर्भ अस्ति मात्रै मैले त्यो के भन्छ फिङ्गर स्क्रिनिङ त्यो एउटा डिभाइस चाहिँ त्यो बिग्रिन गयो होइन। त्यो हामीले त्यसलाई त्यो विभागमा होइन बुझाउने र अर्को डिभाइस प्राप्त गर्ने प्रोसेसमा पनि लाग्यौँ। तर कस्तो भन्दाखेरि अहिले चाहिँ नि यो पछि जेनजीको आन्दोलन जो भयो नि त्यसले गर्दाखेरि त्यो यस्ता अस्थायी स्टेसनहरूको मा 12वटा कि 14वटामा क्षति भएर अनि यी अस्थायी स्टेसनहरू हटाउने चाहिँ नि करिब करिब त्यो हटाउने नै अब निर्णय चाहिँ अब त्यो प्रक्रियामा छ भन्नमा हामीले जानकारी प्राप्त गरेका छौँ होइन। त्यहाँको निर्देशक मैले फोन गरेका थिएँ। त्यसो भए हुनाले यो अस्थायी स्टेसन कन्टिन्यू अब विशेष गरिकन जनप्रतिनिधि लगायत अब सबैको सक्रियता भएर पुनः कायम भए त धेरै धेरै राम्रो हामी पनि लाग्छौँ होइन। यो एउटा चाहिँ नि नागरिकलाई प्रत्यक्ष एकदम राहत पुग्ने कार्यक्रम पनि छ। यसमा चाहिँ नि अब सबै जनप्रतिनिधिज्यूहरूको पहलमा यसलाई यहीँ कायम गर्ने भयो भने अति एकदम सुन्दर होइन। नभए यसो मैले बुझ्दाखेरि यसलाई चाहिँ नि हटाउने भन्ने जस्तो जानकारी प्राप्त भएको छ। अब खासै चाहिँ नि अब निर्णय नै नभएको चाहिँ अवस्था छैन, अब त्यस्तो अवस्था छ।
त्यो शाखामा कार्यरत कर्मचारीको केही अब लामो समय जस्तो थप सेवा प्रवाहमा चाहिँ सहजीकरण गरेको तर निर्णय पनि पटक पटक गर्न खोज्दाखेरि निर्णय नभएको, केही असन्तुष्टि आउनु, काम चाहिँ गरियो तर त्यो किसिमको पालिकाले कार्यालयले खासै व्यवस्था भएन भनेर हामीले राखेको स्टेसनमा त्यो पनि अलिअलि कमेन्ट थियो।
त्यो चाहिँ त्यो पनि छ स्वाभाविक हो, किन भन्दाखेरि अतिरिक्त काम गर्नुभएको छ होइन। अनि त्यसको चाहिँ नि सम्बोधन हुनुपर्छ भनेर सम्बन्धित शाखाका साथीहरूले मलाई चाहिँ नि जानकारी दिनुभयो, मलाई लिखित पनि दिनुभएको थियो र त्यसको सम्बोधन गर्ने सन्दर्भमा कार्यपालिकामा पनि एजेन्डा राखियो। त्यसमा अहिलेलाई स्थगित गरेर पछि गर्ने भन्ने भयो र अनि त्यसपछि त्यहाँ काम गर्ने साथीहरूलाई अलिकति केही सुविधा दिन सकिन्छ कि भनेर मैले त्यसरी वर्कआउट गरेँ र अहिले वर्तमानमा त्यसरी हल भएको छ। हेरौँ होइन, पछि यदि सुचारू भएछ भने त्यसलाई नीतिगत निर्णय गरेर नै अगाडि बढाउने हुन्छ।
हजुर हाकिम साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। हामीले यो बहस करिब 45 मिनट जति सञ्चालन गरेका छौँ। एकै बसाइमा सबै कुराहरू समेट्न त सकिँदैन, फेरि फेरि पनि यी कुराहरू सन्दर्भ छलफलहरू भइ नै रहन्छन्, फेरि पनि जोड्यौँला। आज हामीले केही सेवा प्रवाहका कुरा गऱ्यौँ, केही सुशासनको कुरा, केही पारदर्शिताका कुरा, केही वस्तुगत अवस्थाका कुरा पनि गऱ्यौँ। जस्तो पालिकामा के छ अब जनशक्तिको कुरा नै बढी केन्द्रित पनि भयो बहस छलफल। आम नागरिकले वडा स्तरबाट कृषि पशु मात्रै नभएर जस्तो अन्य नागरिकले पाउनुपर्ने दिनौँ अन्य सेवाहरू छन्, घटना दर्ताका कुराहरू, वडा सचिवहरूको किसिमको एउटा अभावता पनि देखिने, पालिकामा धाउनुपर्ने त्यो कुराहरू पनि व्यापक बेला बेला उठिरहेको छ। अहिले जनशक्तिको अवस्था के हो, पालिकामा के समस्या छ?
जनशक्ति व्यवस्थापन सर्भिस डेलिभरीमा होइन, यो सेवा प्रवाहमा जनशक्ति व्यवस्थापनको ठुलो भूमिका हुन्छ। तर यहाँ अब हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने 58 हाम्रो स्वीकृत दरबन्दी हो, त्यसमा 26 मात्रै हाम्रो पदपूर्ति भएको छ कि 26 जना कर्मचारीहरू थायी कर्मचारीहरू अहिले विद्यमान हुनुहुन्छ र अझै पनि 32 सिट हाम्रो त्यो चाहिँ पदपूर्ति हुनु बाँकी नै छ। त्यो बाहेक पनि अझै पनि अझ हामीलाई अब त्यो जनशक्ति नपुगेर फेरि ओएनएम गरेर 59 जना करारमा कार्यरत हुनुहुन्छ होइन हाम्रो। यसरी हामीले यो जनशक्तिले सर्भिस डेलिभरी दिइरहेछौँ। कुरा चाहिँ नै सत्यता कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि हामीसँग थायी कर्मचारीहरूको अभावका कारणले गर्दाखेरि जस्तै केही गुनासाहरू आएकै छन् होइन, वडाबाट पाउने सुविधामा पनि कहिलेकाहीँ होइन अब त्यहाँ पनि अवरोध भएको, बाधा व्यवधानहरू सिर्जना भएको होइन, समयमा हामीले चाहिँ सेवा नपाएको भन्ने गुनासो आउँछ। तर अब हामी त्यो चाहिँ नै अब प्रदेश लोकसेवाको कार्यालयमा हामीले त्यो पठाइसकेका छौँ होइन पदपूर्तिका लागि। अब उहाँहरू चाहिँ हाम्रो त्यो थायी कर्मचारी आइसकेपछि जस्तै वडा सचिवको पनि समस्या हल हुन्छ। अहिले हामीले स्वास्थ्यका साथीहरू अन्य अन्य साथीहरूलाई पनि हामीले त्यो जिम्मेवारी दिएर त्यसरी हामीले सेवा प्रवाह अगाडि बढाइरहेको सन्दर्भ छ होइन। थायी कर्मचारी आउने बित्तिकै कतिपय धेरै धेरै चाहिँ समस्याहरू हल हुन्छ। जस्तै अब अन्य पनि हेर्नु न, अब प्राविधिक शाखा, हाम्रो प्राविधिक शाखाको काम यति चाहिँ सबैभन्दा ढिला सुस्ती होइन, सबैभन्दा चाहिँ समस्या त्यहाँ छ।
लामो समय।
त्यहाँ पनि थायी कर्मचारीहरू अब कम हुनुहुन्छ होइन। अब इन्जिनियरको पद हामी अब करारमा लिने चाहिने प्रक्रियामा छौँ होइन।
हजुर, करारको सेवा कुरा उठ्दै गर्दा सर केही विज्ञापनहरू गरिए, ती कुराहरू छिटो चाहिँ जसरी निर्णयमा पुगेन, गरिएन, ती कुराहरू पनि आइरहेछन् बाहिर व्यापक कुराहरू, यो किन किन अड्किरहेछ?
त्यो हो, यो कस्तो भने जस्तै अब हाम्रो टिप्पर ड्राइभर, अन्य अन्य सरसफाइकर्ता, वडाका वडा नम्बर मलाई लाग्छ 2 र 8 को होइन, कार्यालय सहयोगको कुरा र अन्य सरसफाइकर्ताहरू लगायत जस्तै रोजगार संयोजकको भयो होइन, अनि इन्जिनियरको भयो, यी सबै कुराहरू चाहिँ नि म आउनुभन्दा पूर्वै प्रक्रियामा गएँ। म आइसकेपछि अब आवश्यकता अनुसारको जस्तै आँखा सहरी आँखा केन्द्रको चाहिँ यो एकदम अलि चाँडो जानुपर्छ होइन भन्ने भएर त्यसको चाहिँ अगाडि बढाइयो। त्यसपछि अन्य अब ल गर्दै जानुपर्छ, हेर्दै जानुपर्छ। जस्तै रोजगार संयोजकको लागि हाम्रो उपसचिव चाहिन्छ कि संयोजक हुन्छ, अनि त्यसपछि हामीले बाहिर आउटसोर्सिङ गर्नुपर्ने, अनि त्यो भएको हुनाले त्यो ढिला सुस्ती हुँदै हुँदै जाँदाखेरि फेरि हाम्रो यो चाहिँ नि स्थानीय तहको ऐन आयो नि त, यो मुख्यमन्त्रीको कार्यालयबाट स्थानीय सेवाका कर्मचारीहरूको। अब त्यहाँ चाहिँ त्यो आइसकेपछि के भने सहमति लिनुपर्ने भयो भन्ने भयो कि त्यहाँ कुनै पनि करारमा कर्मचारी भर्ना गराउँदा त्यहाँ तोकिदिएकै छ, यी प्रकृतिका कामहरू यदि गर्नुपर्ने भएमा सहमति लिनुपर्ने भनेर त्यो ऐनले बोलिदिँदाखेरि फेरि हामीले भर्ना प्रक्रिया अगाडि बढाउन सकेनौँ। हेर्नुहोस्, अब यो हुँदै थियो, फेरि अर्थ मन्त्रालयको अहिले चाहिँ करारमा चाहिँ भर्ना यो बढी छ, एकदम त्यस्तो छ भनेपछि त्यो गर्न मिल्दैन। यदि त्यो चाहिँ स्वीकृत दरबन्दीभन्दा बढीका करारमा कार्यरत छन् भने तिनलाई चाहिँ हटाऊ भन्ने एउटा चाहिँ परिपत्र जारी भयो। एकातिर चाहिँ मुख्यमन्त्रीको कार्यालय त्यो चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको त्यहाँबाट सहमतिले हामीले लेखी पठाइसकेका छौँ। हेर्नुहोस्, यो सम्पूर्ण जति जति बाँकी छन् नि प्रोजेक्टको चाहिँ नि यता सशर्त अनुदानको हामीले सहमति लिनु पर्दैन होइन। त्यो हामी जस्तै रोजगार संयोजक एउटा अहिले जनस्वास्थ्य अधिकृतको पनि हामीले निकालेका छौँ होइन। अनि यी जो सशर्त अनुदानबाट हामीले त्यो करारमा लिने सन्दर्भ एउटा छँदैछ, हामीले गर्न सक्ने हुन्छ। सो बाहेकका त अरू त सहमतिका लागि हामीले माग गरिसकेका छौँ। अब होइन हेरौँ कसरी आउँछ उताबाट सहमति, अनि त्यो अनुसार
अब अन्तिममा पनि सर हाकिम साहब, जस्तो यसअघि पालिका कमलजार नगरपालिका निकै विवादमा पनि तानिने, देशभरि चर्चामा हुने पनि पालिकाभित्र पर्थ्यो। विशेष त जनप्रतिनिधिहरूको तालमेल र कर्मचारीको तालमेल नहुँदाखेरि थुप्रै समस्या चुनौती हुन्थे। तर तपाईँ आइसके पश्चात कता कता सबै कुराहरू सिक्वेन्स मिल्या हो कि अलिक कम जस्तो देखिन्छ कि अहिले सबै समन्वय राम्रै छ त व्यापक?
अनि समन्वय त नगरी त धैर्य छैन नि। मैले त सबै अब कर्मचारी साथीहरू अनि जनप्रतिनिधिहरूसँग मेरो एकदमै हरेक कुनै पनि निर्णय गर्दाखेरि, हर कुनै निर्णय गर्दाखेरि पनि उहाँहरूले कस्तो भन्दाखेरि यसको त चाहिँ जस जाने भनेको त होइन, त्यसको क्रेडिट जाने भने त जनप्रतिनिधिहरूले निर्णय गरिदिनुहुन्छ, त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने मैले हो होइन।
हजुर
मैले एक्लै, मेरो एक्लै प्रयत्नबाट एक्लै भएर मैले त कुनै पनि एक्सन लिन सक्दैन नि त। जुनसुकै प्रकृतिका चाहिने समस्याहरू भए पनि त्यो कार्यपालिकाले निर्णय गरिदिनु, मैले कार्यान्वयन गर्ने हो। र यसमा अलिकति जस तालमेल मिलेको छ कि उहाँहरूले गरिदिनुहुन्छ, मैले कार्यान्वयन गर्छु। यो नै हो। अहिले चाहिँ नि त्यस्तो विवाद हुने त्यस्तो छैन। केही जनशक्ति व्यवस्थापनका सन्दर्भमा सानो एकाध अब केसहरू बाहेक नभए त एकदमै त्यस्तो छैन, हामीमा राम्रो छ, अहिले समन्वय छ, राम्रो छ।
हजुर हजुर, हामी अन्त्यमा आयौँ सर। मैले सोध्न छुट्याएका कुरा र यहाँलाई केही भन्ने मन लागेका कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
अब हामी यो वर्षको बजेट अब हामी कार्यान्वयनको चरणमा छौँ। सबै लाभग्राही सरोकारवाला होइन, सम्पूर्णले एकदमै चाहिँ चासो राखिदिनुहोस् होइन, सक्रियता देखाइदिनुहोस्। किन भन्दाखेरि यी योजनाहरूकोबाट लाभ प्राप्त हुने भनेको तपाईँ हामीलाई नै हो होइन। त्यसैले सम्पूर्णलाई एकदमै सक्रियतापूर्वक त्यो चाहिने त्यसको चाहिने सम्पूर्ण त्यो छलफलदेखि लिएर त्यसको निर्माण, त्यसको अनुगमन लगायतका कुराहरूमा सहभागिता जनाइदिनुहोस्। सम्पूर्ण उपभोक्तालाई म त्यही अनुरोध गर्न चाहन्छु। मूलत अलिकति अब शिक्षा हो होइन, शिक्षालाई अझै पनि हामीले पुनर्संरचना गर्नुपर्ने अवस्था छ। सम्पूर्ण प्रज्यूहरू होइन, शिक्षक साथीहरूले आफ्नो एकदमै कर्तव्यनिष्ठ भएर एकदमै दैनिक रूपमा पठन पाठनलाई सुचारू गरिदिनुहोस् होइन। हाम्रो शिक्षा नै विकासको मूल आधार हो। यसमा चाहिँ कर्तव्यनिष्ठ भएर हजुरहरू अगाडि बढिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरी सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो कर्मचारी साथीहरू, सरोकारवाला होइन, सम्पूर्ण एकदमै अलिकति पोजिटिभ भइदिनु पर्यो होइन, एक्टिभ भइदिनु पर्यो। यो कमलबजारको समग्र विकासका लागि सकारात्मक भूमिकामा रहिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। पुनः पनि बहसमा जोडिने अपेक्षासहित यहाँलाई पुनः आज कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
श्रोताहरू, आजको केबिएम बहसको समय सकियो। हामी फेरि बहसमा जोडिनेछौँ। सुनेर हेरेर साथ दिने सबैलाई धन्यवाद र टेक्निकल सपोर्टमा साथ दिने साथीहरूलाई पनि धन्यवाद भन्दै आजका अतिथिलाई पनि पुनः धन्यवाद भन्दै म प्रस्तोता बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।